आज चाहिँ पापा जेठा, पापा कान्छा, एल्डर यङ्ग। आज हामी यसको परीक्षण गर्दैछौँ। यो खल्लो खल्लो छ। अब बताइदिनुहोस् तपाईँहरू, यो कलरको छ है, रातो हुनुपर्ने होला, तर सेतो पनि छ है यहाँ हेर्नुहोस्। अब हामी चाहिँ यसले चाहिँ केही मिनरलहरू पाउँछ, भाइटामिनहरू पाउँछ भनेर हामी लिने हो, तर सही चाहिँ छैन, केही पनि सही छैन। चामल कार्बोहाइड्रेट पाइन्छ भनेर खाने हो, चामल पनि सही छैन। सुगरले होइन चामल नखाने, उनीहरूले उसिनेको के खान्छन् होइन,
स्टिम राइस।
स्टिम राइस, उसिनेको राइस। अनि चामल पनि सही भयो त, खानेकुरो केही छैन, सही छैन। अब के अरे दुध, क्याल्सियम प्रोटिन भनेर खाइन्छ, दुध पनि सही छैन। अब भ्याक्सिनेटेडहरू हुन्छ नि सबै, दुध धेरै दिने के। अब अहिलेको जमानामा पपुलेसन डेन्सिटी पनि त हो नि त, ग्रोथ हो। पपुलेसन अब बढेर कहाँ पुग्यो होइन, अनि 2 लिटर मात्र गाईले दुध दिएर भयो त भएन नि, त्यसलाई त अब धेरै दिने बनाउनु पर्यो। अब त्यो धेरै दिने बनाउनको कारणले दुध पनि हामी सही खाइरहेको छौँ, विभिन्न अब रोगै रोग खाइरहेको छौँ क्या। त्यो कारणले पनि हाम्रो जीवन आयु चाहिँ लामो हुन्छ जस्तो लाग्दैन। अस्ति मैले यो चाहिँ कसैले दिनुभएको है सम्झेर, यो चाहिँ कसैले दिनुभएको सम्झेर उहाँलाई जे होस् जस्तो सुकै भए पनि दिनुभयो है, त्यो प्रेमले दिनुभयो, उहाँलाई धन्यवाद। तर अब यो चाहिँ खल्लो खल्लो छ, गुलियो हुनुपर्ने, कलिलो भएर हो कि अब रातो हुनुपर्ने जस्तो लाग्छ। अनि मैले अस्ति टिकटकमा हेरेको थिएँ क्या, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर, सही त केही छैन। यो नखानुहोस् यो नखानुहोस् भनेर चाहिँ कसैले सिकाउँदै नसिकाउनुहोस् क्या, मलाई त इरिटेटिङ लाग्छ। यसलाई चाहिँ एउटै मात्र मेरो ओपिनियनबाट है चाहिँ, मेरो ओपिनियनबाट चाहिँ एक्सर्साइज चाहिँ गर्नुहोस्।